दर्शकवृन्दहरू, अहिले हामी दाङ जिल्लाको लमही नगरपालिकाबाट यो लमही कोइलाबास सडक खण्ड अन्तर्गत छौँ। यो सडक यहाँ लमहीबाट 33 किलोमिटरको दूरीमा यो लमही कोइलाबास सडक रहेको छ। कोइलाबास दाङको पुरानो नेपाल भारत सीमामा रहेको पुरानो चाहिँ नाका पनि हो। विशेष गरी पहिले सल्यान, रोल्पा, प्युठान र दाङबाट यही नाका भएर नै सामानहरू विशेष गरी नुन, तेल भित्र्याउने गरिन्थ्यो। यो सडक अहिले हुलाकी राजमार्गको रूपमा विकास गरिएको छ। लमहीदेखि कोइलाबाससम्मको 33 किलोमिटर यो खण्ड अत्यन्त व्यवस्थित ढङ्गले निर्माण गरिएको हुलाकी राजमार्ग हो। अहिले हामी यो सडक खण्ड भएर यात्रा गरिरहेको छौँ। यो यहाँ अगाडि देख्न सकिन्छ, यो हो लमही नगरपालिकाको नवनिर्मित भवन। दाङ जिल्लाको यो देउखुरी उपत्यका हो। देउखुरी उपत्यकामा दाङका यो लमही नगरपालिकाका अतिरिक्त राप्ती गाउँपालिका, गढवा गाउँपालिका र राजपुर गाउँपालिका अवस्थित छन्। दाङ जिल्लाका 10वटा स्थानीय तहमध्ये 4वटा स्थानीय तहहरू यो देउखुरी उपत्यकामा रहेका छन्, अर्थात् देउखुरी क्षेत्रमा रहेका छन्। दर्शकवृन्दहरू, अहिले हामी यो लमही नगरपालिका क्रस गरेर अब हामी केही समयपछि गढवा गाउँपालिकातर्फ जाँदैछौँ। यो अगाडि देखिने पुल हो दाङको यो प्रसिद्ध राप्ती नदीमाथि निर्मित पुल। हुन त राप्ती नदीमाथि नेपालकै दोस्रो लामो पुल पनि यसै राप्ती नदीमाथि दाङको गढवा र दाङको राप्ती गाउँपालिका जोड्नको लागि निर्माण गरिएको छ। तर यो पुल भने यो लमही नगरपालिकाबाट गढवा गाउँपालिका जोड्ने पुल हो। यहाँ अगाडि देख्न सक्छौँ यो राप्ती नदी। यो पुल अलि पुरानो पुल हो, नयाँ पुल अलि माथि छ। यो पुलमा दोहोरो गाडी चल्न मिल्दैन, त्यही भएर हामीले केही समय कुर्नुपर्छ। उताबाट गाडी यता क्रस भइसकेपछि मात्रै यताबाट गाडी जान सकिन्छ, किनभने यो पुल साँघुरो छ। अलिक पुरानो डिजाइनमा बनाइएको पुल भए हुनाले यो पुल साँघुरो पनि छ। दोहोरो गाडी चल्न मिल्ने छैन, त्यही भएर हामी यहाँ रोकिनु परेको हो। देख्न सक्छौँ दर्शकवृन्दहरू, यो पुल राप्ती नदीमाथि निर्मित यो पुलले वास्तवमा दाङको गढवा गाउँपालिका र राजपुर गाउँपालिकावासीलाई लमहीसँग जोड्न अथवा दाङको मुख्य भागसँग जोड्न यसले अत्यन्त सहज बनाएको छ। बर्सातमा यो राप्ती नदी निकै उर्लेर आउँछ। खास गरी प्युठान जिल्लाबाट उत्पत्ति हुने यो नदी यो भारतमा जान्छ र यही राप्ती नदीकै भागमा धेरै उर्वर भूमि पनि रहेको छ। यो भारतको उत्तर प्रदेश राज्यको एउटा प्रख्यात सहर गोरखपुर यसै राप्ती नदीको किनारमा छ। अन्ततोगत्वा यो नदी गङ्गा नदीमा विलय हुन्छ। अब हामी यो गढवा गाउँपालिकामा प्रवेश गरिसकेका छौँ। यो राप्ती नदी क्रस गर्ने बित्तिकै हामी दाङ जिल्लाको गढवा गाउँपालिकामा प्रवेश गर्यौँ। यो गढवा गाउँपालिका अन्तर्गत रहेको हुलाकी राजमार्ग। अगाडि हामी यहाँ क्रसर उद्योग पनि देख्न सक्छौँ। गढवा गाउँपालिकामा थुप्रै क्रसर उद्योगहरू छन्, किनभने यहाँ ढुङ्गा गिट्टी बालुवाको प्रबल सम्भावना रहेको पालिका हो। नेपालको नयाँ संविधान जारी भएपछि भएको राज्य पुनर्संरचना अन्तर्गत दाङ जिल्लाका साबिका, गोबरडिहा, गङ्गा परसपुर, गढवा र कोइलाबास गाविस मिलेर बनेको छ गढवा गाउँपालिका। गढवा गाउँपालिकामा कुल 8वटा वडा रहेका छन्। यस गाउँपालिकाको क्षेत्रफल 358.57 वर्ग किलोमिटर रहेको छ। यस गाउँपालिकाको पूर्वमा अर्घाखाँची र कपिलवस्तु जिल्ला, त्यसैगरी पश्चिममा दाङ जिल्लाको राजपुर गाउँपालिका, उत्तरमा दाङ जिल्लाको लमही नगरपालिका र राप्ती गाउँपालिका तथा दक्षिणमा भारतको उत्तर प्रदेश रहेको छ। यो हो लमही गढवा हुँदै कोइलाबास जोड्ने हुलाकी राजमार्ग। यो तराईका यसरी विभिन्न ठाउँहरूमा पूर्व मेचीको झापादेखि खास गरी पश्चिमको महाकाली को यो दोधारा चाँदनीसम्मको यो खण्डमा यसरी हुलाकी राजमार्ग निर्माण गरिएको छ, जसले तराईका सीमावर्ती सहरहरूलाई यातायात सुविधा उपलब्ध गराएको छ। यो नाका वास्तवमा पुरानो नाका हो। यो हुलाकी राजमार्ग भर्खरै सम्पन्न भएको राजमार्ग हो। दाङ जिल्लामा पर्ने यो राजमार्गको निर्माण सम्पन्न भएपछि भारतीय नाका कोइलाबास हुँदै नेपालसम्म व्यापार प्रवर्धन गर्नमा यसले सहयोग पुर्याउने देखिन्छ। वरिपरि जङ्गलहरू रहेको छ, बाटो विभिन्न ठाउँमा घुमाउरो छ। अझै अगाडि जाँदाखेरि यो चुरे क्षेत्र पनि पर्छ। यहाँ चुरे क्षेत्र पर्ने भएको हुनाले बाटो चाहिँ घुमाउरो छ। यहाँ टिकटक बनाउने, फोटो खिच्नेहरूको पनि भिड देखिन्छ, देख्न सक्छौँ।
आज पनि टिकट जान्छ होला।
नाच्ने हो।
अनि समुद्रमा होइन, अस्ति नाचे जस्तै।
कस्तो लागिरहेको छ यात्रा साथीहरूको?
ल रमाइलो छ सर, रमाइलो, एकदमै रमाइलो भइरहेछ होइन आज।
रमाइलो छ?
रमाइलो छ सर।
हजुर
यो बाटो पनि गजब राम्रो बनेको रहेछ।
हजुर,
यो जे होस् रमाइलै रहेछ।
पहिलो पटक हो यसपालि कि पहिला पनि आउनु भएको थियो?
म योभन्दा पहिला आएको थिएँ सर, तर यति थिएन। अहिले बाटो त व्यवस्थित रहेछ।
व्यवस्थित छ होइन? अनि रविन सर, पहिलो पटक आउनु भएको छ, कस्तो लाग्यो?
म त पहिलोचोटि आएको सर, एकदमै खुसी अनुभूति भइरहेछ।
ए
बाटोहरू यहाँ चाहिँ एकदम सुव्यवस्थित गराएको रहेछ। यताउता चाहिँ जङ्गल, विविधको भागहरूमा चाहिँ सहर एकदम रमणीय छ। साह्रै एक्साइटेड छु म। यहाँभन्दा अगाडि चाहिँ के कस्तो भइरह होला, के कस्तो होला भन्नेमा छु।
एक्साइटेड, जस कौतूहल त छ।
एकदमै कौतूहलता छ सर।
अनि मदन सर, तपाईँ पनि पहिलो पटक?
एकदमै सर, म पनि पहिलोपटक हो होइन। यो कोइलाबास नाका, नेपाल भारतको नाका भनेर नाम सुनेको ठाउँ, तर जाँदै नपाएको। यो पटक चाहिँ जाँदैछौँ, एकदमै एक्साइटेड छु म पनि सर, कस्तो छ भनेर हेर्नलाई चाहिँ।
ए ल ल, अब तपाईँको प्रतीक्षाको घडी केही समयमै आउनेछ। दर्शक वृन्दहरू, यो हो दाङ जिल्लामा रहेको हुलाकी राजमार्ग। यो हुलाकी राजमार्ग दाङ जिल्लाको लमहीदेखि कोइलाबाससम्म 33.46 किलोमिटर रहेको छ। हुलाकी राजमार्ग नेपालको पूर्वी झापाको केचनादेखि पश्चिम कञ्चनपुरको दोधारा चाँदनीसम्म निर्माण गरिएको छ। हुलाकी राजमार्गको कुल लम्बाइ 1792.4 किलोमिटर रहेको छ। हुलाकी राजमार्ग आर्थिक वर्ष 65-66बाट सुरु भई आर्थिक वर्ष 70-71मा सम्पन्न हुने प्रारम्भिक अनुमान भए पनि पुनः म्याद थप गरी आर्थिक वर्ष 80-81सम्म सम्पन्न हुने अपेक्षा गरिएको छ। यस हुलाकी राजमार्गमा 10वटा नयाँ सहरहरूको निर्माण गरिनेछ। जसअनुसार झापाको गौरीगञ्ज, मोरङको रङ्गेली, महोत्तरीको मनरा, सर्लाहीको ब्रह्मपुरी, रौतहटको मौलापुर, बाराको महागढीमाई, नवलपरासीको बर्दघाट, बर्दियाको राजापुर, कैलालीको भजनी र कञ्चनपुरको बेलौरीमा नयाँ सहरको निर्माण गरिनेछ। यस राजमार्गले खास गरी तराईका विभिन्न जिल्ला सदरमुकामहरू र तराईको भूभाग हुँदै एक आपसमा जोडी तराईको सडक यातायातलाई सहज बनाएको छ। यो सडक भएर यात्रा गर्दा वास्तवमा मानिसहरूलाई निकै आनन्द लाग्ने गर्छ, किनभने यहाँ अक्सिजनको अभाव हुँदैन, चारैतिर जङ्गल पनि छ,
मिठो हावा, चिसो हावा,
चिसो हावा छ। अहिले हामी केही समयमै उकालो लाग्नेछौँ। माथि डाँडामा गइसकेपछि दुवैतिर निहाल्नेछौँ। अहिले हामी यो कक्रहवा, गढवा गाउँपालिका अन्तर्गत पर्ने कक्रहवा भन्ने ठाउँमा छौँ। यो कक्रहवाको गाउँ अगाडि छ। यो आधारभूत विद्यालय कक्रहवा हो। गढवा गाउँपालिकामा रहेको यो आधारभूत विद्यालय कक्रहवा क्रस गरिसकेका छौँ हामी। यहाँबाट कोइलाबास अब 18 किलोमिटर बाँकी छ। यो कक्रहवा गाउँ,
सापानी पनि कति
कहाँ पनि नि
यो चिसापानी भन्ने ठाउँमा आइपुगेका छौँ। लमही कोइलाबास सडक अन्तर्गत अब हामी उकालो लाग्दैछौँ।
सडकको दायाँ बायाँ यो चुरे क्षेत्र भएको हुनाले अलिकता बीचबीचमा सडक बिग्रिने पनि गर्छ। यहाँ सडक धेरै माथिबाट कटिङ गरेको देखिन्छ। यो चिसापानीबाट माथि उकालो लागेछौँ। यो गडुवा कोइलाबास सडक खण्ड अन्तर्गत। दर्शक वृन्दहरू, अहिले हामी दाङ जिल्लाको यो लमही कोइलाबास सडक खण्ड अन्तर्गत चुरे क्षेत्र भएर यात्रा गरिरहेका छौँ। महाभारत पर्वतको दक्षिणमा समुद्री सतहबाट 610 मिटरदेखि 1872 मिटरको उचाइसम्म पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म फैलिएको पर्वतमालालाई चुरे पर्वत श्रेणी भनिन्छ। यस पर्वतलाई शिवालिक पर्वत तथा चुरिया पर्वतको नामले पनि चिनिन्छ। चुरे पर्वत श्रेणी महाकालीदेखि कोशीसम्म महाभारत पर्वतमालासँग समानान्तर रूपमा फैलिएको छ भने कोशी नदीभन्दा पूर्व खण्डित भएर ढिस्को तथा थुम्कोमा रूपमा रहेको छ। पूर्वदेखि पश्चिमतर्फ अग्लो हुँदै गएको यो पर्वतको सबैभन्दा सर्वोच्च टाकुरा कैलाली जिल्लामा रहेको गार्बा टाकुरा हो। चुरे पर्वतलाई दाङ देउखुरी क्षेत्रमा डुन्डुवा, बागमती नदी पूर्व भटवाना र कोशी नदी पूर्व चुलाचुली नामले चिनिन्छ। बलौटे ढुङ्गा, रोडा, कंकड, पत्थर तथा बालुवा मिश्रित भई बनेको यो पर्वत उबड खाबडयुक्त रहेको छ। यो चुरे पर्वत श्रेणीमा खास गरी वर्षामा बाढी पहिरोहरू बढी आउने गर्छ। यहाँ कमजोर खालको संरचना रहेको हुन्छ। यो सडक राजमार्गको पनि विभिन्न ठाउँहरूमा बर्सातमा आएको बाढीले केही ठाउँहरूमा यो बाटोलाई असर पुर्याएको देखिन्छ। यद्यपि यसको मर्मत सम्भार नियमित भइरहेको हुनाले यो राजमार्ग अहिले चाहिँ राम्रो कन्डिसनमा रहेको छ। यो चुरे क्षेत्रको दायाँ बायाँ जङ्गल पनि रहेको छ। हुन त यो दाङको दक्षिणी सिमानामा रहेको यो जङ्गल हो, यो चुरे क्षेत्र हो। अब हामी कोइलाबासतर्फ जाने क्रममा माथि टप डाँडामा आइसकेका छौँ। बाटो अत्यन्त सहज छ। यहाँ रुख बिरुवाहरू चारैतिर भएको हुनाले पनि हरियाली देखिन्छ। आज अलि मौसमले पनि साथ दिएको छैन, किनकि यहाँ आज अलिक कुहिरो लागेको छ, जसले गर्दाखेरि यो दक्षिणतिरको भूभाग हामीले प्रष्टसँग देख्न सकिरहेका छैनौँ। हेर्नुहोस् त दर्शक वृन्दहरू, यो यस्तो चुरे क्षेत्रमा रहेको यो पहाडी क्षेत्रमा, चुरे पहाडको क्षेत्रमा रहेको यो राजमार्ग व्यवस्थित ढङ्गले निर्माण गरिएको छ। अब यहाँबाट कोइलाबास जम्मा 10 किलोमिटर मात्रै छ। यो गडुवा गाउँपालिका र यो राजपुर गाउँपालिका यी चाहिँ भारतीय सीमासँग जोडिएका पालिका हुन् र यसको दक्षिणी भागमा यस्तै चुरे पर्वत श्रेणी छ। दाङ जिल्लालाई वास्तवमा यो चुरे पर्वत श्रेणीहरूले घेरेर भित्री मधेसको जिल्लाको रूपमा विकास गरेको छ। हाम्रो दाङ जिल्लालाई हामी भित्री मधेसको जिल्ला भनेर पनि चिन्छौँ। भित्री मधेस भनेको चुरे पर्वत र महाभारत पर्वत श्रेणीका बीचमा चारैतिर पर्वतले घेरिएको विशाल मैदानी फाँटलाई भित्री मधेस भनिन्छ। भित्री मधेसलाई दुन क्षेत्रका नामले पनि चिनिन्छ। भित्री मधेसले नेपालको कुल क्षेत्रफलको 8.5% भूभाग ओगटेको छ। भित्री मधेस 32 देखि 64 किलोमिटरसम्म लम्बाइ र 16 किलोमिटरसम्म चौडाइमा फैलिएको छ। भित्री।
मधेस क्षेत्रमा पर्ने नेपालका भूभागहरूमा उदयपुर र सिन्धुलीलाई पूर्वी भित्री मधेस, मकवानपुर, चितवन र पूर्वी नवलपरासीलाई मध्य भित्री मधेस, दाङ देउखुरीलाई पश्चिमी भित्री मधेस र सुर्खेतलाई सुदूर पश्चिमी भित्री मधेसको नामले पनि चिनिन्छ। दर्शकवृन्दहरू, त्यसैगरी नेपालको सबभन्दा दक्षिणमा रहेको उर्वरयुक्त पाँगो माटोले बनेको समथर भूभागलाई खास तराई भनिन्छ। खास तराईले नेपालको कुल क्षेत्रफलको 4% भूभाग ओगटेको छ। चितवनको दक्षिणमा सोमेश्वर चुरे पर्वत, दाङको दक्षिणमा डुन्डुवा चुरे पर्वतले यस प्रदेशलाई दुई ठाउँमा काटेर पूर्वी तराई, मध्य तराई र पश्चिमी तराईमा विभाजन गरेको छ। खास तराईको उच्च समतल क्षेत्रलाई टाँट प्रदेश भनिन्छ। यो क्षेत्र बढी वन जङ्गलले ढाकेको छ। टाँट प्रदेशभन्दा मुनिको क्षेत्रलाई धाप प्रदेश भनिन्छ। यस क्षेत्रमा मूल फुटेका धापहरू बन्नुका साथै नदीले थुपारेको पाँगो माटो भएकोले यहाँको जमिन उर्वर रहेको छ। खास तराईको उत्तर र चुरे पर्वतको दक्षिणमा समुद्री सतहबाट 380 मिटरसम्मको उचाइमा फैलिएको साँगुरो पेटीलाई भाबर प्रदेश भनिन्छ। भाबर प्रदेशले नेपालको कुल क्षेत्रफलको 4.5% भूभाग ओगटेको छ। रोडा, ढुङ्गा, कङ्कड आदिले बनेको हुनाले यस क्षेत्रमा सानातिना खोलाहरू लुप्त हुन्छन्। सिँचाइको अभावमा खेतीपाती नहुने भएकोले यो क्षेत्रमा वन जङ्गल बढिरहेको छ। दर्शकवृन्दहरू, अब हामी केही समयपछि ओह्रालो लाग्नेछौँ। आज मौसम त्यति सफा नभएको हुनाले कुहिरो लागेको छ, बाटो त्यति सफा देखिँदैन। अब हामी केही समयमा नै कोइलाबास पुग्नेछौँ। अब यो डाँडोमा ओह्रालो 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 हुँदै हामी कोइलाबास जान्छौँ। त्यहाँ सबैभन्दा पहिला हामी मन्दिर पुग्नेछौँ। दर्शक वृन्दहरू, अहिले हामी दाङ जिल्लाको गढुवा गाउँपालिका वडा नम्बर 8 कोइलाबास स्थित रामजानकी मन्दिरमा आइपुगेका छौँ। यहाँ रामजानकी मन्दिरका अतिरिक्त हनुमान मन्दिर र शिव मन्दिर पनि रहेका छन्। मन्दिरको हामीले भर्खरै दर्शन गरेर आएका छौँ। यसै मन्दिरको बारेमा केही कुरा हामी जानकारी लिनको लागि यस मन्दिरका पुजारी नाना प्रसाद शुक्ला हुनुहुन्छ। तपाईँलाई यो मन्दिरको बारेमा केही जानकारी के छ, यसको बारेमा बताइदिनुहुन्छ कि?
यो मन्दिर धेरै प्राचीन हो सर।
हजुर
लगभग सम्वत 1885 मा यहाँको निर्माण बनाएको हो।
हजुर
यहाँको भक्तहरूले यो मन्दिर तयार गर्नुभयो र यस बेलामा बिचमा के नाम जस्तै कि कुनै व्यापार नभएर यताउता जानुभयो सबैले व्यापारीहरू, र जुन व्यक्ति नि श्रद्धालु छन् यहाँ, उहाँले यहाँ मन्दिरको माया गर्नुहुन्छ।
हजुर हजुर
श्रद्धालुहरू आएर आफ्नो प्रभुलाई दर्शन गर्छन्, आफ्नो मनको कामना पुरा हुन्छ भक्तहरूको।
हुन्छ हजुर।
यति, धन्यवाद।
अनि यहाँ राम र सीताको मूर्ति सँगसँगै अरू के के को मूर्तिहरू छ यहाँ राम जानकीसँगै?
यहाँ मन्दिरभित्र राम, सीता, लक्ष्मण र राधा कृष्ण गोपाल र लक्ष्मी नारायणको मूर्ति छ।
हजुर हजुर,
सबै भक्तहरू आएर उहाँलाई आफ्नो मनको व्यथा व्यक्त गर्छन् र सबैको मनोकामना पुरी हुन्छ।
मनोकामना पुरा हुन्छ। हजुर
त्यसैले यो धेरै प्रसिद्ध छ यो मन्दिर तपाईँको।
हजुर,
सबै दर्शक वृन्दहरूको माया प्रभुले पुरा गर्नुहुन्छ। धन्यवाद।
ए हजुर, ल धन्यवाद सर। यो खास गरी यो मन्दिरमा मनको इच्छा पुरा हुन्छ भन्ने विश्वास लिइन्छ। राम जानकी,
हनुमानजीको मन्दिर पनि छ
यहाँ हनुमानजीको मन्दिर पनि यता देख्न सकिन्छ।
भित्र बायाँबाट जानु।
हनुमानजीको मन्दिर यो गढवा गाउँपालिकामा रहेको हनुमानजीको मन्दिर हो। यो राम जानकी मन्दिरसँगै रहेको यो हनुमानजीको मन्दिर वास्तवमा यो अत्यन्त सुन्दर मन्दिर छ।
राजा रानीको पनि मूर्ति फोटो यो राजा रानी।
राजा रानीको, हाम्रा दिवंगत राजा वीरेन्द्र र रानी ऐश्वर्यको प्रतिमा पनि यहाँ राखिएको छ। दर्शक वृन्दहरू, अहिले हामी दाङ जिल्लाको गढवा गाउँपालिका वडा नम्बर 8 स्थित कोइलाबासमा रहेको यो राम जानकी मन्दिरमा आइपुगेका छौँ। यहाँभित्र राम र जानकीको मन्दिर रहेको छ, यता शिव मन्दिर छ, त्यसै गरी यो भागमा चाहिँ हनुमान मन्दिर छ, यहाँ चाहिँ सन्तोषी माको पनि मन्दिर छ। यो वास्तवमा यहाँ विभिन्न मन्दिरै मन्दिर रहेको एउटा पवित्र धार्मिक स्थलको रूपमा रहेको छ। यो मन्दिरको प्रचार प्रसार गर्न सकेमा, यसको धार्मिक महत्त्वलाई अझ बढाउन सकेमा र पर्यटकहरूलाई यहाँ खास गरी धार्मिक पर्यटकहरूलाई यहाँ भित्र्याउन सकेमा यो मन्दिरको सँगसँगै यहाँको क्षेत्रको पनि विकास हुने देखिन्छ। यहाँ चाहिँ यो रङरोगन गरेर अत्यन्त चिटिक्क पारिएको छ यो मन्दिर, अत्यन्त सुन्दर पनि छ। यहाँ चाहिँ विभिन्न किसिमको भारत तथा नेपालबाट पर्यटकहरू यहाँ आउने र धार्मिक पर्यटकहरू विशेष गरी र यो मन्दिरको पूजा गर्ने गर्छन्। यहाँ चाहिँ आफ्नो मनको इच्छा पुरा हुने कुरा यहाँ भर्खरै हामीले पुजारीसँग पनि कुरा गरेका थियौँ, उहाँले बताउनु भएको छ। यो अत्यन्त सुन्दर राम्रो मन्दिरको रूपमा रहेको छ। यसलाई अझै प्रचार प्रसार गर्नु आवश्यक छ।
किताब किनेर पढ्नुहोला, यो गीता प्रेसमा पाइन्छ।
पाए हुन्थ्यो सर।
श्री राम जानकी मन्दिर, कोइलाबास, दाङ, नेपाल, स्थापित सम्वत 1885। यो अत्यन्त प्राचीन मन्दिर रहेको छ। हेर्नुहोस् त, 1885 सालमा स्थापना भएको मन्दिर। अहिले हामी 2078 सालमा छौँ।
फोटो हान्नु त सर।
दर्शकवृन्द, यो हो नेपाल भारत सीमामा रहेको गेट। यो हो हुलाकी राजमार्गको विषयमा लेखिएको शिलालेख। यो शिलालेखमा भारत सरकारको सहयोगमा हुलाकी राजमार्गको निर्माण भएको कुरा उल्लेख गरिएको छ।